16वटा सेक्टरमा बजेटलाई क्लासिफाई गरेको छ। यो 16वटा अन्तर्गत के के पोलिसिज रहेका छन्, यही हो फिस्कल पोलिसी भनेको। अब तपाईँले हेर्ने भनेको नेपालको फिस्कल पोलिसी भनेका यो हुन्, यसलाई नै फाइनेन्सियल प्लानमा कन्भर्ट गर्दाखेरि बजेट भन्ने हो, ठिक छ। सो अब एग्रिकल्चर सेक्टरमा के भएको छ, एजुकेसन सेक्टरमा के भएको छ, यो सम्पूर्ण तपाईँलाई डिटेलमा चाहिने हो भने मैले तपाईँको आज डे कति हो हाम्रो 72। सो तपाईँले के गर्नु पर्यो भने डे 72 को फोल्डर खोल्यो भने त्यहाँ मैले एग्रिकल्चरका पोलिसी के छन्, एजुकेसनका पोलिसी के छन्, टुरिज्मका पोलिसी के छन्, छुट्टा छुट्टै राखिदिएको छु। त्यहाँबाट तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। अब हेर्नु, सबैको लागि छुट्टा छुट्टै राखिदिएको छु, त्यही भएर तपाईँलाई पढ्न सजिलो हुन्छ। तपाईँलाई जेसुकै जे सम्बन्धी जानकारी लिनु पर्यो आजको दिनमा, त्यो सम्बन्धी जानकारी खोल्नुहोस् र पढ्नुहोस्, ठिक छ। त्यसले तपाईँलाई डिटेलिङ पढ्न मद्दत गर्छ। अब यहाँ चाहिँ म तपाईँलाई हाइलाइटका हिसाबले भनिदिन्छु कि एग्रिकल्चरमा के के सुधारहरू गर्ने या के के पोलिसी ल्याएको छ नेपाल सरकारले। यो एकदमै ब्रिफ हो है, यति मात्र होइन, थुप्रै छन्, जसमध्ये म तपाईँलाई जस्ट हाइलाइटेड गरिरहेको छु। सो रासायनिक मलका लागि 28 अर्ब 82 करोड विनियोजन गरेको छ। विषादी परिचालनका लागि थप जनशक्ति परिचालन गरिने, माटो परीक्षणका लागि घुम्ती टोली परिचालन गरिने, 5 करोड 50 लाख डोज पशु खोप उत्पादन गरिनेछ। कृषि उपजको सहज बजार पहुँचका लागि पूर्वाधार विकास गरिनेछ। बाली तथा पशु बिमाका लागि 2 अर्ब 30 करोड विनियोजन गरिनेछ भनेर एग्रिकल्चरका मेजर हाइलाइट यो रहेका छन्, एग्रिकल्चर सेक्टरका, हैन। अब तपाईँलाई मैले अझ भन्दैछु, डिटेल पोलिसी जाने भए तपाईँले मजाले त्यहाँबाट एक्सेस गर्नुहोला। तर सामान्य हाइलाइटहरू हेर्ने हो भने कृषिमा के के कुराहरू ल्याउने भन्दाखेरि रासायनिक मलका लागि पैसा छुट्याएको छ, विषादी परिचालनका लागि थप जनशक्ति परिचालन गरिने भन्ने कुरा गरेको छ, माटो परीक्षणका लागि घुम्ती टोली परिचालन गरिने, 5 करोड 50 लाख डोज पशु खोप उत्पादन गर्ने रे, कृषि उपजको सहज बजार पहुँचका लागि पूर्वाधार विकास गरिने, बाली तथा पशु बिमाका लागि 2 अर्ब 30 करोड विनियोजन गरेको रहेछ। सो फर्स्ट सेक्टर हामीले हेऱ्यौँ। सेकेन्ड सेक्टर के हो त भन्दाखेरि land management, cooperative and poverty alleviation, यसको पनि तपाईँले एक्सेस गर्नुहोला। अब यसको मेजर हाइलाइटहरू म भनिदिन्छु तपाईँलाई। भूमि सुधार तथा नाविका अभिलेखलाई डिजिटलाइज गरिनेछ। अब जति पनि लाल पूर्जाका कामहरू हुनेछन् सबै डिजिटलाइजेसनमा गर्ने भन्ने कुरा ल्याएको छ। सहकारीको रकम सम्पत्ति लिलाम गरी बचत फिर्ता गर्न कोष स्थापना गरिनेछ भन्ने कुरा पनि ल्याएको छ। सहकारीको जति पनि सम्पत्ति छ त्यसलाई लिलाम गरेर जति पनि बचतकर्ताहरू छन् उनीहरूको पैसा फिर्ता गर्नका निमित्त कोष स्थापना गर्ने भन्ने कुरा ल्याएको छ। सहकारी ऋण असुली न्यायाधिकरण स्थापना गरिनेछ। सो सहकारी ऋणका लागि पनि असुल गर्नका निमित्त एउटा न्यायाधिकरणको स्थापना गरिनेछ भनेर यहाँ थर्ड यस्तो हाइलाइट दिएको छ। थर्ड सेक्टरमा जाऊँ, इन्डस्ट्री, कमर्स, सप्लाइज एन्ड इन्भेस्टमेन्टमा। यसमा के भन्छ त भन्दाखेरि लघु घरेलु तथा साना मझौला उद्योगको प्रवर्धन गरिने, नवप्रवर्तमान आधारित स्टार्टअपलाई प्रोत्साहन गरिने, भगत सर्वजित उद्यमशीलता कार्यक्रम सञ्चालन गरिने, औद्योगिक पूर्वाधारका लागि 1 अर्ब 55 करोड विनियोजन गरिने, जग्गा प्राप्ति र हदबन्दी सम्बन्धी कानुन पुनरावलोकन गरिने, प्रत्यक्ष वैदेशिक लगानीका लागि नेपाललाई उत्कृष्ट गन्तव्य बनाउने, लगानी बोर्डका लागि 74 करोड विनियोजन गर्ने, निजी क्षेत्रका सहकार्यमा मेड इन नेपाल र मेक इन नेपाल सञ्चालन गर्ने, पाल्पा, सुनसरी र दाङमा पेट्रोलियम पदार्थको अन्वेषण गरिने, बौद्धिक सम्पत्तिको संरक्षण कानुनमा सुधार गरिने भनेर तपाईँको industry, commerce, supplies and investment अन्तर्गत यो पोलिसिजहरू हाइलाइट गरिएका छन्। त्यसपछि ministry of culture, tourism and civil एभिएसनतर्फ के के रहे त भन्दाखेरि हाइलाइटेड पोलिसिजहरू पर्यटकीय गन्तव्यको विकासमा निजी क्षेत्रको लगानी आकर्षित गरिने, आरोहीको सुरक्षा र उद्धारको भरपर्दो व्यवस्था गरिनेछ, प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्यमा पूर्वाधार विकास गरिनेछ, आगामी आर्थिक वर्षभित्र हवाई उद्योगलाई कालो सूचीबाट निकालिनेछ, आन्तरिक विमानस्थलको पूर्वाधार विकासमा बजेट विनियोजन गरिनेछ। सो यसरी चाहिँ तपाईँको के गरेका छन्, मेजर पोलिसिजहरू हाइलाइट गरिएको देखिन्छ। त्यसपछि जाउँ ministry of forest and environment अन्तर्गत के के राखेको छ त यो वर्षको बजेटले। जडीबुटी कम्पनीको विकास र विस्तारका लागि 20 करोड, गल्छी तथा सिमसार क्षेत्रको विकासका लागि 1 अर्ब 69 करोड, जलवायु कोषमा वित्तीय पहुँच स्थापना गरिनेछ, कार्बन व्यापारका लागि नीतिगत स्पष्टता गरिनेछ राष्ट्रिय गुणस्तर मापदण्ड अद्यावधिक गरिनेछ भनेर यसरी फोरेस्ट एन्ड इन्भाइरोमेन्टका लागि मेजर पोलिसिज हाइलाइट गरिएका छन्। अब सञ्चार तथा तपाईँको इन्फर्मेसन टेक्नोलोजी मन्त्रालयका लागि, आइटीका लागि के के ल्याएको छ त भन्दाखेरि डिजिटल साक्षरताका लागि 74 करोड विनियोजन गर्यो। काठमाडौँमा सूचना प्रविधि पार्क स्थापना गर्ने भन्ने निर्णय गर्यो। 4G सेवाको विस्तार र ठुला सहरमा 5G सेवा सुरु गरिने भनेर यहाँ के गरेको छ त पोलिसी बनाइएका छन्। र मिनिस्ट्री अफ लेबर, इम्प्लोइमेन्ट र सोसल सेक्युरिटी अन्तर्गत के के कुराहरू आएका छन् त भन्दाखेरि छरिएका सामाजिक सुरक्षा कार्यक्रमलाई एकीकृत गरिने, सामाजिक सुरक्षा कार्यक्रममा राष्ट्रिय परिचय पत्र क्रमशः अनिवार्य गरिने, सबै प्रकारका सामाजिक सुरक्षा कार्यक्रमका लागि 1 खर्ब 9 अर्ब रुपैयाँ छुट्याइदिएको रहेछ। त्यसपछि आउँछ Ministry of Education, Science and Technology भनेर। So Ministry of Education, Science and Technology अन्तर्गत के के कुराहरू पर्ने ल्याएको छ त? नक्साङ्कनका आधारमा विद्यालय गाभ्ने नीति ल्याइने रहेछ। सो विद्यार्थीलाई तपाईँको के गर्ने, थुप्रै विद्यार्थीलाई मर्ज गर्ने भन्ने नीति ल्याइएको रहेछ। दिवा खाजा कार्यक्रमलाई वृद्धि गरी 10 अर्ब 28 करोड ल्याइएको रहेछ। अब स्कुलमा दिवा खाजामा बजेट बढाइदिएको छ। विद्यालय छात्रवृत्तिका लागि 2 अर्ब 44 करोडको आएको छ। नमुना विद्यालय निर्माण पुरा गर्न 2 अर्ब 72 करोड बजेट राखेको छ। उच्च शिक्षा सम्बन्धी छाता ऐन बनाइने भन्ने पोलिसी ल्याइएको रहेछ।